फसाए, सोझो उपमेयरलाई चाहिँ नराम्रोसँग फसाएर हेर्नुहोस्। यति मात्रै कहाँ हो, अझ भएन भनेर घरमा लगेर ट्युसन पढाएर, यसरी ट्युसन पढाएर रुममा लगेर ट्युसन पढाएर अझ पनि पुगेन भनेर कार्यालयमा आएर यसरी उचालेर मान्छेलाई यसरी उचालेर हेरेर होइन, मान्छेलाई चाहिँ उचालेर भिडे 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 ल भिडे अब को काम पुग्यो भने यस्तो हुँदै गइरहेको छ यार, ल यस्तो पनि काहीँ हुन्छ भने यस्तो हुँदै भनेर पुरै गइरहेको अवस्था छ। यो अझ कहिले हो भन्दाखेरि अझ जनवरीको 2 मा रहेछ, फेरि आज पनि रहन्छ, फेरि आज कति चौध बाह्र तेह्र दिन पहिलाको स्टेटस ल्याएर सेयर गरेर लाएर सायद त्यो उपमेयरले बिचरा देखेकै थिएनन् होला त्यो सेयर गरेको, हर्क साम्पाङले सेयर गरेर कति सेयर गरेर हुन्छ, उपमेयरले देख्नु भएको थिएन, देखाए त उही दिन विरोध गर्थ्यो नि त, देखाएको थिएन होला। यसरी गरेर रुममा लगेर यी तिम्रो यसरी सेयर गरेको छ भन्दै कार्यालयमा गएर भिडाएर अझ भएन भनेर भिडे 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 मिल्यो मिल्यो भनेर चाहिँ यसरी जानु चाहिँ लास्टै डेन्जर हो कि, यो चाहिँ खतरै षड्यन्त्र है, यस्तो चाहिँ गर्न भएन। यो अब लास्टै कमेडी देखिए पनि यो चाहिँ साह्रै घातक कुरा छ है। अब हर्क साम्पाङले यो बारेमा एउटा गीत निकाल्नु पर्ने भयो उहाँलाई, यो यस्तो खुल्लम खुला गाँठे यसरी मान्छे भिडाउनु खोज्ने भने अन्त रुममा लाने, रुममा लगाएर भने कार्यालयमा आएर अनि उचालेर अनि अर्को कुन चाहिँलाई फेरि त्यो मान्छे को हो त्यो उतापट्टि कुन चाहिँलाई इसारा गरेर यसरी भिडे भिडे भनेर यसरी चाहिँ गर्न एकदम यो चाहिँ गलत कुरा छ, यो चाहिँ भएन। अबदेखि चाहिँ यसरी भिडाउने काम चाहिँ नगरौँ, मिलेर जाने काम गरौँ, बिचरा सोझो उपमेयरलाई चाहिँ यसरी भिडाउने काम चाहिँ नगरौँ।